नाना खोल्ने, हेर्ने हो, हेर्ने हो, म त हेर्छु, मलाई त चाहियो। कतिखेरसम्म मोबाइल सबको आफ्नो हुन्छ, हाँसिराख्नु।
गिफ्ट अलिक गरौँ भएछ हो। आजसम्म ततालाई यस्तो गिफ्ट कसैले दिएको छैन। जो जलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई भिडियो मन पर्नेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि साथीहरू, आज चाहिँ यहाँ देखिरहनु भएको छ हजुरहरूले, म चाहिँ यहाँ गिफ्ट प्याक गर्दैछु। गिफ्ट के हो, के भन्छ यो गिफ्टको बक्स पनि एकदमै ठुलो छ, तर यो भित्र के छ, आज चाहिँ मेरो साइली अमरजुको म्यारिज एनिभर्सरी हो साथीहरू, त्यही भएर म यहाँ गिफ्ट प्याकिङ गर्दैछु। अनि अस्ति बर्थडे मनाएको थिएँ नि त, मनाउनु भएको थियो नि त हाम्रो तताले, क्यान्टिनको तताले, साइली अमरजुले आज अस्ति बर्थडे मनाउनु भएको थियो। आज फेरि एनिभर्सरी छ साथीहरू। यति छिटो छिटो बर्थडे एनिभर्सरी एउटै महिनामा, सो त्यही भएर आज चाहिँ एनिभर्सरी मनाउने अरे। हाम्रो ततालाई चाहिँ यस्तो बर्थडे एनिभर्सरी मनाउन एकदम रहर मान्नुहुन्छ के। हजुर, घाँटी दुखो छानीको दबाई खान्छ त अब सन्चो हुन्छ है। ल ल नखाऊ त नि, नखाऊ। अनि एकदम रहर मान्नुहुन्छ क्या, त्यही भएर प्रत्येक साल बर्थडे एनिभर्सरी मनाउनुहुन्छ तताले। त्यही भएर यसपालि म एकदमै खतरनाक गिफ्ट दिनेवाला छु साथीहरू। आजसम्म ततालाई यस्तो गिफ्ट कसैले दिएको छैन, जहाँसम्म मैले थाहा पाए अनुसार यस्तो खतरनाक गिफ्ट ततालाई कसैले दिएको छैन। सो साथीहरू, आज चाहिँ मैले एकदमै खतरनाकवाला गिफ्ट दिन लाग्छु। तताले कल्पना पनि गर्नुभएको छैन होला बुहारीले यस्तो गिफ्ट दिन्छ भनेर। यस्तो खतरनाक गिफ्ट दिन लागेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोला। सो साथीहरू, फाइनल्ली मैले गिफ्ट चाहिँ प्याकिङ गरिसकेँ। गिफ्ट प्याक गर्दा गर्दा यहाँ पङ्खाको हावाले भुतिनी जस्तो भइसकेँ म। कुन त कालो मान्छे, झन् त्यहीमाथि यो गर्मीको असिना र के भन्छन् अरे, घाम र पसिनाले कालो मान्छे निलो, अनि यो कपाल भुतिनी जस्तो भइसक्यो साथीहरू। अब चाहिँ यो गिफ्ट प्याकिङ गरिसकेँ। अब म अलिकति लिपापोती गरेर यसो हेर्न आउने लायक बनेर आउँछु, अनि छोराछोरीलाई नि रेडी गर्छु। त्यसपछि जाने हो एनिभर्सरी पार्टी खान। यो गिफ्ट बोकेर मलाई लाज लागिरहेछ साथीहरू, यत्रो गिफ्ट बोकेर त्यो बाटो बाटो कसरी जानु भनेर सोचिरहेको छु म। लाज लागिरहेछ यत्रो बक्सा बोकेर बाटो बाटो जानलाई मलाई लाज लागिरहेछ, कसरी जाने, अँध्यारो अँध्यारोमा लिएर जानु पर्ला, खाने बेलामा ठ्याक्क केक कटिङ गर्ने बेलामा लिएर जानु पर्ला। सो अब चाहिँ म रेडी हुन्छु, नानी बाबुलाई नि रेडी गराउँछु, त्यसपछि हामी जान्छौँ। भिडियो हेर्दै गर्नु होला। ल त साथीहरू, म चाहिँ अब रेडी गरेर अलिअलि बिग्रेको थोपडालाई अलिअलि सपारेर जाँदैछु। अब चाहिँ हामी जाँदैछौँ एनिभर्सरीमा। गिफ्ट चाहिँ अहिले लैजान्न हो, मलाई त यो उज्यालोमा गिफ्ट बोकेर यति ठुलो बक्स बोकेर हिँड्ने लाज लाग्यो मलाई त बाटो बाटो। त्यही भएर नजिकै छ नि त, अहिले जान्छु अनि खानासाना बनाएर सब रेडी गरेर केक काट्ने बेलामा अनि गिफ्ट लिन आउँछु। लाजको मनु त्यत्रो बक्स बोकेर जान मलाई त अजिब लाग्यो कि। के भयो? घाँटी दुख्यो? ल हिँड जाऊँ, दबाई खाने अहिले। खान्न? ल त नि ल। सो अब चाहिँ हामी जान्छौँ, तिन आमा छोरी जाँदैछौँ, छोराछोरी, आमा छोराछोरी।
तिन आमा छोरी।
यता आएर त छोरी, तिमी कति देखिछौ? हेर्न दाइसँग झगडा, दादाले बोकेर लान्छु भन्दा पनि कस्तो झगडा गरेको त नि फेरि। रिसाएको होइन, रिसाएको। आफै जाने हो हिँडेर? ल हिँड नि त, हिँड। यस्तो घमण्डी, यस्तो जिद्दी छ नि मेरो छोरी, आमा के कुरा गर्ने हो र। सो साथीहरू, अब चाहिँ म जान्छु। अब एकैचोटि गिफ्ट केक गिफ्ट खाने बेला के अरे, अब एकैचोटि केक कटिङ गिफ्ट अनबक्सिङ सबै एकैचोटि गर्ने बेलामा भेटौँ ल। गाइस, म चाहिँ फाइनल्ली रात पऱ्यो, अँध्यारो अँध्यारो भएको छ, त्यही भएर म चाहिँ गिफ्ट लिन आएको घरमा। सो गिफ्ट अलिक गरौँ भएछ हो। आजसम्म यस्तो गिफ्ट कसैले दिएको छैन साथीहरू, ओन्ली वान पिस मैले दिँदैछु। यस्तो गिफ्ट आजसम्म कसैले दिएको छैन। सो हेरौँ रियाक्सन कस्तो हुन्छ। अब म चाहिँ जान्छु यो गिफ्ट लिएर, अँध्यारो अँध्यारो बस्छ। अब त त्यति मान्छेहरूले पनि देख्दैनन् होला। मलाई कस्तो लाग्यो नि दिउँसोमा लिएर जानलाई, लाज लागेर। अब म बत्ती बन्द गर्छु।
मेरो ल्याबको सिरिन्ज हो, मेरो ल्याबको सिरिन्ज।
गिफ्ट आयो, गिफ्ट आयो मम्मी।
अब जति बेरसम्म मोबाइल सब काट्नु हुन्छ हाँसिराख्नु, जति बेरसम्म मोबाइल सब काट्नु हुन्छ हाँसिराख्नु।
दाइलाई तपालाई दिनु न, माथि माथि राम्रो भएर। ह्याप्पी ल बधाई छ। कति वर्ष पुग्यो?
24 लाग्यो 25।
ल 24 वर्ष पुरा भएर 25 वर्ष लाग्यो।
जिन्दगी यत्रो धान्ने, आधा जिन्दगी धान्नुभयो भने बाँकी
के गरिदिएको गाइज?
अर्को वर्ष सिल्भर
सगरमाथाको
भयो। आन्टी बहुत सही देखिनु भयो, 5 घन्टे।
24
पुरा के अरे बर्थडे क्याप जस्तो देखिरहेछ। Happy anniversary, happy happy
आन्टी यता हेर्नु त एकचोटि।
सानो आऊ।
ल एकअर्कालाई टिका लगाउने। अब सँगै लगाउनु न।
बाहुन
यता मुख
मजा त आइरहेन, त्यही पनि यही हो।
25 वर्षपछि तँलाई टेन्ट बनाएर बोलाउँछु।
ल
अर्को साल टेन्टमा खाने।
अङ्कलले सब दुनियाँलाई भन्नुहुन्छ मैले 25 साल यो आइमाईसँग बिताएर देखाएँ, मैले बिताएर देखाएँ, तिमीहरू हेर्न आओ, हेर्न आओ।
हो। त्यहाँ स्कुटीमा गिफ्ट पठाइदेऊ न।
Oh my God!
पितलको।
खै त तपाईँले दिएको?
मैले त उहाँ ल्याएको छु त, स्कुटी ल्याएको छु त्यत्रो।
खै खै सुमन
माइजूले खिची त।
छोरीको नि खिच्नु न, कहिले काहीँ मेरो छोरीको यस्तै हुन्छ पारा भनेर देखाउनु न।
मेरो बुढो त आएन नाच त के
ओ माइजू त्यहाँ देखाउनु न, यस्तै हुन्छ मेरो छोरीको पारा।
बोलाएको दुई दुईचोटि बोलाएको, आउँदै आएन, आउने
नबोल्नु न यार।
ल है ल
आजदेखि म सचिवमा तपाईँको घोषणा।
ल
नगरपालिका सचिव उसको फोहोर उठाउनेवाला, फोहोर उठाउनेवाला।
बिहामा पनि यस्तो उडाइदिनु कि। बिहामा त ओढ्नै पाइएको थिएन, भागेर गएको।
हेर्न लाउनु त्यो हल्का हल्का लाउनु।
ल ल ल, अलि अलि छुट्टै छुट्टै
भागेर गएर त अहिले यसरी मनाउन पाइएछ एनिभर्सरी।
थाहा पाएको र
मागेर गयो भए के हुन्थ्यो के हुन्थ्यो?
आज गिफ्ट चाहिँ त्यति बेलै अनबक्सिङ हुन्छ है।
किन? ओ my God, यस्तो हिरो हिरोइनी को हो यस्तो? आमा,
यो वाला फोटो चाहिँ मलाई पनि बहुत मन पर्यो।
कति राम्रो आएको के यो फोटो है।
बहुत सही मन पर्यो।
यस्तो यस्तो ठाडो पारेर देखाउनु त।
आन्टी त पुरै मुख आ खोल्नु
ल दिदीको तर्फबाट गिफ्ट।
दामी छ है बहिनी, यसरी बनाउनु है नहल्लाइकन।
ल पहिला भिनाजुलाई ल सधैँ गरी यसरी मनाइराख्नु होला, खुवाइराख्नु होला, माया गरिराख्नु होला।
मलाई बोलाइराख्नु होला।
ए
अनि त्यस्तै हो, यो चाहिँ हाम्रो भिनाजुलाई गिफ्ट। ल भिनाजु,
भाग्य भयो
ल
ल चाहिँ यो सुनको हो।
सुन पुरै 24 क्यारेट, 2-4 सालमा बेच्न जाँदा पनि केही हुन्न, फरक पर्दैन।
नि अहिले काट्न जाँदा
म आज कसैले नदिएको गिफ्ट दिन लाग्छु कि।
छुट्टै भयो।
ल ल ल भइगयो।
ल दाइलाई
बन्डी पनि पाइन्न भन्नु न।
फुल पनि नल्याएको सधैँभरि
बनिन मात्र
नै पिङ्कुमा म त साटेर लान्छु बरु।
मेरो गिफ्ट चाहिँ दुईजनालाई।
ल ल ल, अनबक्सिङ गरिहाल्ने। अह, यो त इन्स्ट्यान्ट अनबक्सिङ हुनुपर्छ।
खतरा गिफ्ट।
अह, अनबक्सिङ। सबले हात ल्याउन, सबले।
के भने
खोल्नु न, खोल्नु नाइ नाइ, खोल्ने, हेर्ने हो, हेर्ने हो। म त हेर्छु, मलाई त चाहियो, मलाई त थाहा हुनु छ छ के जेबमा।
गेस गर्नु के छ?
मलाई त चाहियो, मलाई त हेर्नु छ के छ त्यसमा।
छैन ल यस्तो गिफ्ट।
म भनौँ के छ, कार्टुन मात्रै, कसैले दिएन होला, कसैले दिएन होला।
सेलरोटी पकाएर ल्याइनु होला बुहारीले।
तेलको डब्बा।
दाइलाई सेलरोटी धेरै मनपर्छ।
मैले अङ्कललाई एउटा ब्याग पनि ल्याइदिनु भनेको ल्याइदिनु भएन।
थाहा छ नि।
यो हस्पिटल
बिना चिनीवाला पनि त होला नि।
दोकानबाट औषधि बोकेर ल्याएको छ।
टिभी नै होला।
ठुलो पनि छैन हो।
तन्ना हो तन्ना।
तन्ना त होइन, माइजूले आफै सिलाएको सिरानीको खोल्छ दुईटा।
तन्ना हो के तन्ना, 100% तन्ना हो।
के निक्ल्यो? मैले भने नि सिरानी भनेर, सिरानी भनेर मैले भनेको थिएँ कि नै?
हो थाहा पाइछु थाहा पाइछु।
सिरानी नै निक्ल्यो।
मैले त्यत्तिकै भनिदिएको तन्ना मिलेको यार।
मैले पनि भने नि सिरानी निक्लिन्छ भनेर, सिरानी खोल।
यो त काम लाग्छ
बाहिरै रहेछ है। अनि तन्ना के अरे सिरानी विशेषी त ब्लाङ्केट पनि
बहुत काम लाग्ने रहेछ त।
सिरानी विशेषी त ब्लाङ्केट
अनि
ए थाहा दिएन अहिले।
यसलाई
बहुत सही चिज दिनुभएको छ।
ल ल ल
सिक्दैन।
आन्टीलाई मेरो गिफ्ट अङ्कललाई। ल ल अनबक्सिङ।
छेउबाट अङ्कललाई दिएर निक्लियो त्यो त।
केक खाइहाल्नु, केक खाइहाल्नु, म खान्न।
ल ल एनीबडी कोही बाँकी हुनुहुन्छ कि खोल्न?
यतिको त भएन हौ दिदी। हो
अङ्कल घिना मर्नु छैन।
छन् कि धेरै।
Happy anniversary.
घडी
घडी घडी घडी हो, घडी नै हो,
घडी भएर टाल्छु मैले।
ठुलोवाला घडी हो कि प्लेट निक्ल्यो?
घडी हो, ठुलो वाला घडी हो,
प्लेट प्लेट हो, घडी नै हो।
घडी हो। अब सकियो, अब पुलाउ खानु।
केक खाम, केक खाम, केकको यसो मुखमा गइहालोस् त्यसपछि।
आफै ल्याप ल्याप गर्थ्यो।
ए त्यो चम्मचले नकाट्ने।
बुझ्रे।
यसले कहाँ काट्ने? एनिभर्सरी भ्याइयो अब खाएपछि। अब खानपिन कार्यक्रम सुरु। ल खाम खाम मजाले लाज नमानिकन।
हामी मान्दैनौँ नि त।
ब्युटिफुल गर्ल यता छन्। गाह्रो छ जिन्दगानी। जहाँ गए पनि फेरि काम यही हुन्छ उहाँको। मामा घर गए पनि यही ड्युटी लाग्छ,
म सबैभन्दा राम्रो कामै यही गर्छु त, सफा गर्ने।
आन्टी घर आयो नि ड्युटी यही हुन्छ, मामा घर गयो नि ड्युटी यही हुन्छ। खाइयो के अरे एनिभर्सरी मनायो, खाइयो, पार्टी सकियो। अब यहाँ यस्तो घोटघाट कार्यक्रम हुँदैछ साथीहरू। यस्तो के भन्छ यो फुल के अरे के भन्छन् अरे आउटफिट, आजको आउटफिटमा हट एन्ड सेक्सी आउटफिट अस्तिको त बिग्रिहाल्यो, आजको चाहिँ खतरा छ। ल राम्रोसँग गर्नु। अझ यतापट्टि पनि छ यहाँ तिन डुङ्गुर। भगवान् गाई चाहिँ तिन डुङ्गुर भाँडा कहिले माझेर भ्याउने हो अब, भाँडा माझ्ने हो अब। यहाँ एनिभर्सरी लेडीले भर्खर खाना खाँदै हुनुहुन्छ छट्टै यानिक अब बाहिर बसेर खाँदै हुनुहुन्छ, मान्छे पनि देखिनु भएन।
भाँडा देखाउने मान्छे छोड्दैन।
आफ्नो कलाको पनि प्रदर्शनी गरिहाल्नुहुन्छ तपाईँले।
अब मेरो कलाको प्रदर्शनी यहाँ हुन्छ यो भाँडामा। भाँडा माझ्नु पऱ्यो भएन यसरी भिडियो बनाएर बसेर। भाँडा माझ्नु पऱ्यो भएन यसरी भिडियो बनाएर बसेर। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शक नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियो त भन्दिनँ साथीहरू, म चाहिँ आज हिजोको भिडियो इन्ड गर्नको लागि बिहान बिहान क्यामेरा अन गरेर बिहान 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 क्यामेरा अन गरेर बसेको छु। अनि हिजो राति चाहिँ त्यस्तै भयो भिडियो इन्ड गर्न। अनि उता तताको एनिभर्सरी थियो नि त, अनि एनिभर्सरीमा गएको थियौँ। एनिभर्सरीमा गइयो, खाइयो पियो, रमाइलो गरियो आइयो। तर नानीलाई सन्चो नभएर भिडियोहरू त्यति राम्रोसँग चाहिँ बनाउन पाएन। अनि त्यो केकहरू काटेको मात्रै एकछिन सानो सानो क्लिपहरू बनाएँ। नानीलाई सन्चो नभएर गाह्रो भएको थियो कि नानी कसैसँग नमानेर नानी मान्दै मानेन, त्यही पनि अब एउटा हातले बोक्दै भए पनि अलिअलि भिडियो बनाएको थिएँ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अस्ति भर्खरै बर्थडे मनाएको, फेरि अहिले त्यही तताको एनिभर्सरी मनाएको साथीहरू। अनि रमाइलो भएको थियो। अब हाम्रो तता फेरि यस्तो बर्थडे एनिभर्सरी मनाउन एकदम रहर गर्नुहुन्छ क्या, एकदम रहर मान्नुहुन्छ। अनि अब कसैले गिफ्टहरू दियो भने पनि सानो होस् या ठुलो होस्, गिफ्ट भनेपछि तुरुन्तै खोलेर हेर्नु परिहाल्छ हाम्रो ततालाई। गिफ्ट त देख्नै हुन्न, ठुलो सानो जस्तो भए नि गिफ्ट भनेपछि त्यो मन एकछिन पनि अड्डाउन सक्नुहुन्न, उत्तिनखेर पाउने बित्तिकै बड्याङ बुडुङ खोलेर हेरिहाल्नुहुन्छ। अनि मैले लगेको गिफ्ट पनि केक काट्नुभन्दा, केक काट्दा काट्दै गिफ्ट पाउने बित्तिकै अब केक खानु खुवाउनुभन्दा पहिला पनि हतार पऱ्यो ततालाई के खोल्नलाई, गिफ्ट खोल्नलाई। अनि हत्तनपत्त गिफ्ट खोलेर सबैजनाले हेर्नुभयो, सबैजना खुसी हुनुभयो, रमाइलो भयो। सबैजना आउनुभएको थियो। बाहिरको त्यति अरू कोही बोलाउनु भएको थिएन, आफ्नो फ्यामिली मात्रै थियौँ। त्यही भएर आफ्नो फ्यामिलीहरूसँग बसेर एनिभर्सरी मनाइयो, रमाइलो गरियो। अनि दाइले पनि तताको लागि गिफ्ट लिनुभएको रहेछ, तर त्यो केक काट्ने बेलामा चाहिँ दिनु भएन क्या। तताले चाहिँ सुनको औँठी बनाइदिनु भएको रहेछ, तताले चाहिँ त्यो केक काट्ने बेलामा दिनुभयो, लगाइदिनु भयो। तर दाइले चाहिँ गिफ्ट किनेर स्कुटीको डिक्कीमा लुकाएर राख्नुभयो रहेछ, तर त्यति बेला दिनु भएन, पछिबाट खानासाना खाइसकेपछि दिनुभएको थियो। अब त्यति बेला पनि नानीले दुःख दिएर मैले भिडियो पनि बनाउनु पाएन कि दाइले दिएको गिफ्टको। अनि त्यस्तै भयो, नानीलाई सन्चो नभएर अलिक गाह्रो भयो भिडियोहरू बनाउन पनि। अब बच्चालाई रुवाई रुवाई भिडियो बनाएर बस्ने कुरो पनि भएन। अनि त्यही भएर मैले चाहिँ त्यो केक कटिङ गर्न लागेको भिडियो अलिकति बनाएँ। अनि त्यसपछि खाना लगाएको सबैजना बसेर खाना लाग्नुभएको थियो, त्यो बेलामा यसो हल्का अलिकति भिडियो बनाएँ, अरू त्यस्तो लामो भिडियो केही बनाएन। अनि गिफ्टहरू प्याकिङ गर्ने बेलामा बनाएँ अलिअलि। सो यस्तै भयो मेरो आजको यो एनिभर्सरी भ्लग चाहिँ यस्तै भयो। अनि भिडियो इन्ड गर्न राति कति 10 11 11:30 बजिसकेको थियो घर आउँदा। अनि त्यही माथि झन् नानी सन्चो नभएर मानेकै थिएन, त्यही भएर अनि मैले फेरि राति भिडियो इन्ड गरिनँ। त्यही भएर अब भिडियो इन्ड त गर्नु पर्यो भनेर अनि अहिले बिहान बिहान भिडियो इन्ड गर्नलाई क्यामेरा अन गरेर अनि हजुरहरू सामु यसरी म आइसकेँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीले मेरो भिडियो हेर्दै हुनुहुन्छ र यदि मेरो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूले यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ भन्दै म आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.